जय श्री हरि। स्वागत छ हजुरहरूलाई हाम्रो जिज्ञासा परिवारमा। म धर्मराज अर्याल। 2079 सालको समस्त दर्शक महानुभावहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यस भिडियोमा म आज विशेष गरेर वृष राशि हुनुभएका महानुभावहरूका लागि 2079 साल कस्तो शुभ र कति अशुभ रहेको छ यावत पक्षहरूलाई आकलन गर्दै हजुरहरूका लागि वार्षिक राशिफल भन्न गइराखेको छु। हजुरहरूलाई कस्तो रहनेछ यस वर्ष आर्थिक मामलामा, रोजगारको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, वैदेशिक यात्राको क्षेत्रमा, राजनीतिक क्षेत्रमा, नोकरीको उन्नति, पदोन्नति आदि विषयहरूमा, यसैगरी विद्यार्थी हुनुहुन्छ भने विद्यार्थीवर्गहरूका लागि कस्तो रहेको छ, यी सम्पूर्ण जानकारी र यस वर्ष वृष राशि हुनुभएका महानुभावहरूका लागि कुन अङ्क शुभ छ, कुन अङ्क अशुभ छ, कुन रङ शुभ छ, अशुभ छ, यसैगरी कुन दिशा जाँदाखेरि हजुरलाई यस वर्ष बढी लाभ प्राप्ति हुनेछ, यी यावत विषयहरूलाई म समेटेर हजुरहरूका लागि यो सम्पूर्ण वर्ष समग्रमा कस्तो रहनेछ विशेष गरेर वृष राशिहरूका लागि म त्यो जानकारी यस भिडियोमा प्रस्तुत गर्नेछु। सर्वप्रथम कुराकानी गरौँ वृष राशि हुनुभएका महानुभावहरूको स्वभाव कस्तो हुन्छ त। वृष राशिका स्वामी शुक्र ग्रह हुनुहुन्छ। शुक्र ग्रह आफैमा कामना कारक ग्रह हुनुभएको कारणले गर्दा वृष राशि हुनुभएका महानुभावहरूको इच्छा शक्ति, इच्छाहरू, कामनाहरू असाध्यै धेरै हुने गरेको पाइन्छ। यस्ता व्यक्तिहरू सेता चिजहरूप्रति बढी एट्र्याक्सन हुने गरेको पाउने गरिन्छ र वृष राशि हुनुभएका महानुभावहरू हरेक चिजहरूप्रति आकर्षण हुन्छन् र आकर्षक पनि देखिन्छन्। हरेक व्यक्तिहरूलाई आफूप्रति आकर्षण गर्न सक्ने क्षमता उहाँहरूमा विद्यमान हुने गर्दछ। रङ्गीचङ्गी कपडाहरू असाध्यै रुचाउने यस्ता स्वभाव पनि उहाँहरूमा हुने गर्दछ। यसैगरी बहुमूल्य चिजहरू सुन, चाँदी, मणि माणिक्य आदि धारण गर्न, त्यस्ता चिजहरू सङ्ग्रह गर्नका लागि असाध्यै रुचि राख्ने उहाँहरूको स्वभाव हुने गर्दछ। र उहाँहरू कस्मेटिक चिजहरूको व्यापार गर्नमा, कस्मेटिक चिजहरूको चाहिँ चलन चल्ती गर्नका लागि उहाँहरूलाई असाध्यै रुचि हुने गर्दछ र उहाँहरू जायज र असाध्यै मिठो बोल्ने स्वभावका हुने गर्नुहुन्छ। परिवारमा कान्छी हुनुभएकी महिलाबाट फाइदा हुने त्यस किसिमको योग उहाँहरूलाई बन्ने गर्दछ। लज्जालु स्वभाव हुने गर्दछ। अलिकति खर्च गर्ने बानी पनि वृष राशि हुनुभएका महानुभावहरूको बढी हुने गर्दछ। खुवाउने पिलाउने मामलामा र खाने मामलामा, लगाउने मामलामा अगाडि हुने गर्नुहुन्छ। आफू रित्तिएर पनि अरूलाई सहयोग गर्ने बानी, असाध्यै मिलनसार स्वभाव उहाँहरूको हुने गर्दछ र उहाँहरूलाई जिद्दीपनाको आरोप पनि लाग्ने गर्दछ। अलिकति घमण्डी छ सही भन्ने पनि आरोप लाग्ने गर्दछ। समग्रमा वृष राशि हुनुभएका महानुभावहरू असाध्यै असल व्यक्तित्व अन्तर्गत पर्ने गर्नुहुन्छ, किनकि शुक्र ग्रह आफैमा शुभ ग्रह रहेको छ। अब कुराकानी गरौँ वृष राशि हुनुभएका महानुभावहरूका लागि 2079 सालमा शुभ अङ्क कुन रहेको छ त भन्दाखेरि 10 र 12 अङ्क हजुरहरूका लागि यस वर्ष असाध्यै शुभ रहेको छ र यसै गरी 8 अङ्क हजुरका लागि असाध्यै अशुभ हुन सक्छ। 8 अङ्कदेखि बच्ने प्रयास गर्नुहोला। हजुरहरूका लागि शुभ रङ रहेको छ गुलाबी कलर, पहेँलो कलर, सेतो कलर र आकाशे रङ हजुरहरूका लागि शुभ हुनेछ भने रातो कलर हजुरले सकभर चयन गर्ने बेलामा राता रङहरूलाई चयन नगर्न म अनुरोध गर्न चाहन्छु। हजुरका लागि रातो रङ त्यति शुभदायक नहुन पनि सक्छ। त्यसैगरी यस वर्ष हजुरका लागि शुभ दिशा भनेको दक्षिण दिशा, पश्चिम दिशा र उत्तर पूर्वको आग्नेय दिशा हजुरका लागि असाध्यै शुभ छ भने उत्तर दिशा र उत्तर पश्चिमका दिशाहरूमा सकभर हजुरले केही कार्य गर्ने विचारमा हुनुहुन्छ, हजुरसँग विकल्प छन् भने त्यस दिशातर्फ कुनै पनि प्रकारले हजुरले यात्रा आदि कर्महरू नगर्दा हजुरलाई राम्रो हुने सङ्केत देखिएको छ। यस वर्षको गोचर दशा अनुसार एकादश स्थानमा गएर बृहस्पति ग्रह बस्नुभएको छ। एकादश स्थानमा बृहस्पति गएर बस्नु भनेको हामीहरूको लागि बुद्धि विवेकको क्षेत्र असाध्यै फराकिलो बन्नेछ। हजुरलाई बुद्धि विवेकका प्रभावले उचित स्थानको प्राप्ति हुनेछ। यसैगरी पठन पाठनको क्षेत्रमा विद्यार्थीवर्गहरूका लागि असाध्यै उत्तम यस वर्ष रहनेछ। यदि हजुर विदेशमा काम गर्नुहुन्छ र विदेश जाने सोचमा हुनुहुन्छ भने वैदेशिक क्षेत्रका कामहरू पनि बन्नेछन्। विशेष गरेर माघ पछाडि यो तपाईँको हुनेछ। धन धान्यको हजुरलाई विदेशी धनको केही न केही हदसम्म प्राप्ति पनि हुनेछ। तपाईँलाई आय आर्जनका मार्गहरू पनि प्रशस्त खुल्नेछन् र यस वर्ष अन्य वर्षको तुलनामा हजुरलाई रोगव्याधिबाट केही राहत मिल्नेछ। हजुरको स्वास्थ्यमा केही क्रमश सुधार आउनेछ र यदि हजुर स्वस्थ हुनुहुन्छ भने स्वास्थ्यको धेरै चिन्ता मान्नु पर्ने छैन। हजुरको स्वास्थ्य समग्रमा सामान्य रहने अवस्था रहेको छ र हजुरलाई यस वर्ष पशु चौपाया हजुरले पाल्नु भएको छ खेतीबारी गर्नुहुन्छ, कृषि कार्यहरू गर्नुहुन्छ, कृषि क्षेत्रमा अध्ययन गर्दै हुनुहुन्छ, कृषि सम्बन्धी हजुरको व्यवसाय छ भने यस वर्ष हजुरलाई शनिदेवका कृपाले हजुरको कृषि क्षेत्रमा राम्रो हुनेछ। र हजुरको आफ्नो व्यक्तिगत कुण्डलीमा यदि शनि ग्रह साँच्चै राम्रो स्थानमा हुनुहुन्छ भने 100% लेखेर राख्नुहोस्, हजुरको जीवनमा शनिदेवका कृपाले असाध्यै राम्रो भएर जानेछ यो यस वर्ष वृष राशिहरूका लागि। र यस वर्ष हजुरहरूको व्यापारिक क्षेत्रमा पनि प्रगति हुनेछ। व्यापार व्यवसायमा पनि अन्य वर्षको तुलनामा हजुरको अझै उन्नति प्रगतिलाई प्राप्ति हुनेछन्। हजुरदेखि ग्राहकहरू सन्तुष्ट हुनेछन्। र हजुरले यदि व्यापार गर्ने क्रममा पार्टनरसिपमा व्यापार गर्न चाहनुहुन्छ भने दुईटा पार्टनरको कुण्डली मिलान गरेर दिनहरू राम्रोसँग हेराएर मात्रै हजुरहरूले व्यापार व्यवसाय आरम्भ गर्नु वृष राशिहरूका लागि फाइदाजनक हुनेछ। त्यसमा केही सावधानी हजुरहरूले अपनाउनु पर्ने हुनसक्छ, फस्न सकिने सम्भावना पनि त्यत्तिकै रहिआएको छ। शनिदेवका कृपाले, बृहस्पति देवका कृपाले यदि हजुर जग्गा सम्बन्धी कारोबार गर्नुहुन्छ, जग्गाको कुनै प्रकारको चाहिँ हजुरको व्यवसाय छ भने हजुरले त्यसबाट अपेक्षित लाभको पनि प्राप्ति गर्ने त्यस्तो योग यस वर्ष बनिराखेको छ। र हजुरहरूका लागि यो फल वर्षको प्रारम्भमा प्राप्ति नभएर माघ 27 गते पछाडिका दिनहरूमा हजुरलाई प्राप्ति हुनेछन्, किनकि त्यसपछि शनिदेवले राशि परिवर्तन गर्नुहुनेछ र हजुरलाई बल्ल भाग्यशाली भएर कर्मस्थानमा कर्मलाई प्रभाव पार्ने किसिमले बस्नुहुनेछ। त्यसभन्दा अगाडि तपाईँलाई सामान्य अवस्था रहनेछ भने हजुरहरूका लागि वर्षको प्रारम्भ तपाईँले सोचे जस्तो नहुन पनि सक्छ। विघ्न बाधाहरू, अडचनहरू, आपत्ति विपत्तिको पनि थोरै धेरै हजुरलाई सामना गर्नुपर्ने हुन सक्छ। हजुरको भाग्य शक्ति केही कमजोर देखिएको छ र हजुर यदि जागिर गर्नुहुन्छ भने जागिरको क्षेत्रमा पनि खटपट, झैझगडा, विभिन्न प्रकारको अवरोधहरू तपाईँले सामना गर्नुपर्ने हुनसक्छ। यदि हजुर राजनीतिज्ञ हुनुहुन्छ, राजनैतिक क्षेत्रमा लागिराख्नु भएको छ भने त्यहाँनिर पनि तपाईँलाई उचित पद प्रतिष्ठाको, उचित मान सम्मानको र हजुरको कामको कदर नहुन सक्ने सम्भावना पनि उत्तिकै बनिराखेको छ। हजुरहरूका लागि दैवी दुर्घटनाहरू, दैवी प्रकोपहरूको पनि थोरै धेरै सामना गर्नुपर्ने सक्ने हुनसक्छ। बाढी, पहिरो, अत्याधिक वर्षा आदिबाट हजुरको जीवनमा कुनै न कुनै प्रकारको सङ्कटहरू आउन सक्लान्। त्यसकारणले गर्दा भगवानसँग प्रार्थना गरिराख्नुहोला, ईश्वरमा आस्था राखिराख्नुहोला। देवालयहरू देख्दाखेरि, मन्दिरमा हिँड्दा उड्दाखेरि भगवानसँग प्रार्थना गरेर रक्षाको कामना गरिराख्नुहोला। यसले तपाईँलाई शुभतातर्फ लानेछ। र हजुरले यस वर्ष बोल्दाखेरि असाध्यै विचार पुऱ्याएर बोल्नुपर्ने हुन्छ। हजुरको बोली वचनका कारणले गर्दा कहीँ कहीँ सङ्कटहरूको निर्माण हुन सक्छन्, कहीँ कहीँ झगडाको वातावरण सिर्जना हुन सक्छ। त्यस कारणले गर्दाखेरि वृष राशि हुनुभएका महानुभावहरूले यस वर्ष आफ्नो वाणीमा नियन्त्रण, वाणीमा संयमता राख्न सक्नाले असाध्यै फाइदा पनि हजुरलाई हुने नै छ। र गोचर दशा अनुसार राहुको अवस्थिति द्वादश भावमा भएको कारणले गर्दा खराब खानपानबाट, खराब सङ्गतबाट बच्नुहोला। हजुरलाई खराब सङ्गतको कारणले गर्दा आर्थिक हानि पनि हुन सक्छ र खानपानको कारणले गर्दा हजुरको स्वास्थ्यमा पनि समस्या सिर्जना हुन सक्छ। त्यसै कारणले गर्दा सङ्गत गर्दा र खानपिन गर्दाखेरि हजुरले यस वर्ष असाध्यै सावधानी अपनाउनुहोला र तपाईँका केही सामानहरू हराउन सक्ने, कुनै प्रकारले तपाईँ चाहिँ ठगिन सक्ने सम्भावना पनि उत्तिकै ग्रह गोचरहरूले निर्माण गरिराखेका हुनाले तपाईँले यस कुरामा पनि विचार गर्नुहोला। र हजुरले सक्नुहुन्छ, मिल्छ भने शनिबारको दिनमा शुद्धि राख्ने, राहु र शनिको ब्राह्मणहरूद्वारा शान्ति गराउने, ती सम्बन्धी जप गराउने, ती देवताहरूको यथायोग्य दान आदि कर्महरू गरिदिनाले हजुरलाई अवश्यमेव यस वर्ष केही हदसम्म शनि र राहुको प्रभावबाट बच्न सक्नुहुनेछ। समग्रमा भन्नुपर्दा वृष राशि हुनुभएका महानुभावहरूका लागि भाग्य शक्ति र शुभता यस वर्ष 60% रहेको छ। र हजुरका केही जिज्ञासाहरू रहेमा हामीलाई कमेन्ट बक्समा र प्रत्यक्ष सम्पर्क गरेर सुझाव सल्लाह लिन सक्नुहुने नै छ भन्दै अब आउने दिनहरूमा हामीले अन्य राशिहरूको राशिफलहरूलाई जोड्दै नै जानेछौँ। आज हामीलाई यस च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्थ्यो भने सब्सक्राइब गरेर हाम्रो परिवारको सदस्य बन्नुहोला भन्दै म धर्मराज अर्याल पनि बिदा लिन्छु। जय जय श्री हरि।